भित्रबाट चिच्याउँदै निक्लिँदो रहेछ तेरो डाम्नाले। हेर त मेरा बेरा जति खिप्लिकै पारोस् तेरो डाम्नाले।
बाबा बाबा त पनि धेरै सानी नपल्टी। तेरो रामलाल चाहिँ उहाँ मागा सुगाको बिसुन खाएर चैता छेर मरेको बिर्सिस क्या हो?
अझ तँलाई लाल लाउँदैन। मागा खाएको बिसुनले चैता छेर मर्छ ल भनिदिनुहोस् त, मर्छ त नभएर। यो त फोरी भएर क्या, यो फोरी भएर तपाईँहरूलाई थाहा नै छैन। हाम्रो त्यो गाउँको त्यो नजिकै कुवा छ है, त्यो कुवाको वरिपरि यसले के वर्षौटे छोरछोरी पाइन्छ, त्यसका कुखुरा खान त्यही लगेर यसरी धुन्छ। अनि त्यति मात्रै भएन क्या, आल खेलाउनलाई यसका डाम्नालाई त्यहीँ लैजान्छ, पानी खुवाउन त्यहीँ। अझ त्यति पनि भन भनेर त्यो होटलको फोहोरहरू निक्ले, यसको घरमा होटल छ, दुईटा नोकरी पाली हे, त्यो नोकरीलाई फोहोर जति सबै त्यही फाल्दै हुन्छ। त ज्यानमा रह, ज्यानमा रह।
के भनिस्? ज्यान मार छैन ज्यान मार नभन मलाई। ज्यान मार भन्छस्। मार्छु आज म। मरिस् आज त किल्ला छैन किलो छैन आज।
क्यार लरे हो तिमीहरू यसरी ओल्लो घर
हेर्नु न भाइ, त्यसै कहाँ लडेको त नि। मेरा हेर्नु त यहाँबाट ल ल ल ल भएका बेला जति यसका डाम्नाले खिप्लिका पारेको, यसका डाम्नाले।
यसरी ओल्लो घर पल्लो घरका मिलेर नबसेर सौता सौता लरेर हुन्छ त। अनि तिमीले यसरी ल ल हुर्क्या बेर ल्याएर बास ल्याएर छोडिदिएर हुन्छ।
खायो त दुई चारवटा खाने के पुरा पहाडै पल्टे जस्तो गरेको
ल अब पानी पनि नअरे पनि तिमीले बिहानदेखि बेलुकासम्म कति खान्छौ ल भन त।
जति नि हान्छ
अचम्मै खाने माने कोही नापेर खान्छ र भनेको।
ल त्यही नापेर नखाने, बिहान रोटो खान्छौ हो, दिउँसो आटो खान्छौ, बेलुका ढिँडो खान्छौ, केही
खान्छु खान्छु
जति नि हान्छ।
नभए यसो जोडजाड पारेर दुई चार गिफ्ट खान्छौ तिमीले।
खान्छु नखान्छु तिमीलाई के भयो?
ए जर्किने हो, केही नभए नि दुई चार गेट त तिमीले खाना नै खान्छौ। एउटा स्वस्थ मानिसलाई एक दिनमा 24 घन्टामा कति अक्सिजन चाहिन्छ थाहा छ तिमीलाई?
मलाई के थाहा छैन।
त्यसलाई त के थाहा?
यहाँ सुन,
चुप लाएर बस्छ नबोल्दै।
ए ध्यान दे रे गठे, ध्यान दे। ए 16 केजी अक्सिजन चाहिन्छ एक दिनमा। यी रुखहरू ठुला भएर हुर्किएपछि तिनीहरू रुखले अक्सिजन दिएर अनि चाहिँ हामी ढलक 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 गर्दै हिँडी हो क्या। कतिवटा टोट्या उठा लोटेर मणिपाला भरेर आउँदाखेरि मुखमा भेन्टिलेटर लाएर अक्सिजन लिँदाखेरि दिनको कति तिरी थियो थाहा तिमीलाई?
अब मलाई के थाहा बुढाले तिरेको आउनु 6-7 हजार कति तिरेको।
ए बुढाले तिरेर त अलि बास ल्याएर छोडिदियौ त नि तिमी।
हो त नि, यसलाई के थाहा? 2 महिना जति यसरी खुट्टा त्यसरी नै बसेको थिएँ, बिर्सिने अहिले।
उहाँ दिनकै 7000 रुपियाँ मणिपालमा तिर्न पऱ्यो त्यो अक्सिजन लगाएको भनेर। यी रुख ठुला भएर यी नै रुखले अक्सिजन दिन्छन्। अब यी रुख नहुने हो भने आज पनि दिनको 7000 प्रकृतिलाई, भोलि पनि 7000 प्रकृतिलाई तिर्न पऱ्यो भने त्यो झुम्का सुम्का के के जातिले क्यारे पुग्छ तिमीले।
क्यारी पुऱ्याउँछ, यसले पुऱ्याउनै सक्दिनँ।
अनि मान्छे हेर न, पोहोर पनि छोरो, परार पनि छोरो, अहिले पनि छोरो, अनि पाउने जस्तो महसुस है कि माने यो हो। अनि यस्तो भएपछि ती छोरछोरी हुर्काउन पार्न त्यही पाउन जस्तो मात्रै सजिलो छ। भोलि अनि ती छोरछोरीलाई हुर्काउनु पढाउनु गर्दाखेरि यिनीहरू रुख बिरुवा ठुला भएपछि फर्निचर बनाउनु हुन्छ, दाउरा बेच्नु हुन्छ, अनि त्यो छोरछोरी पढाउनु पर्छ। अब यहाँ हेरौँ, यसरी हुँदैन, म वडा कार्यक्रमको उता जानु छ।
त्यति मात्रै हो र भाइ, अझ त्यति कुरा मात्रै भए त हुन्थ्यो त नि, मैले यति बुझ्दिनँ नि।
म भन्छु त्यति मात्रै हो र यसले मलाई त के अरे ज्यान मार अरे। अनि ज्यान मार भनेपछि कसले सरे बस्नु त अझै पनि कुर्छु भन्दा यसलाई त।
ज्यानमारै हो क्या भाइ, यो ज्यानमारै हो। सुन न भाइ, यो ज्यानमारा हो क्या, यो ज्यानमारा नभइकन म हुन्छु त नि। यसले के गर्छ थाहा छ? यसले त्यो मुहानको वरिपरि गएर यसका वर्षाटेका गुका थाना त्यही लर धुन्छ। अनि यसका ती डाम्नालाई त्यही आल खेलाउने पानी खुवाउने त्यो पनि भन भनेर यसका ती होटलबाट निक्लेका फोहोर जति त्यसका ती दुईटा नोकरी पाली त्यही लर फाल्दे ए भनिदिरहेछ।
ए अँ
अनि पल्लो माथिल्लो गाउँको उतानिरको धारो सुकिसक्यो, यो मुहान पनि सुकाउन खोज्छ क्या नि एक ध्यान मार नभई, अनि पानीमा फोहोर पनि गर्छ।
होइन, तिमी त मुन्छे मात्रै ऐश्वर्या राय जस्तो रहेछ, पानी त ल्याएर खाल्टाइहाल्ने रहेछ।
के हो त नि,
उहाँ जलवायु परिवर्तनले गर्दाखेरि उहाँ कतिका मुहान सुक्यो अरे पानीका, अनि उहाँ उपल्ला गाममा उहाँ कुवामा पानी आउनै छोडो, त्यही बचेको हाम्रा गामको एउटा पानीको कुवामा त्यहीँ ल्याएर गुके ठाउँमा धोइदिने, होटलको फोहोर फालिदिने अरे।
ओहो अँ हो त नि, अँ ओहो हो त नि, पर्यो नि,
यहाँको पानी हामीले खानु पर्दैन, तिम्रो छोराको हामीले किन खाने, यिनले किन खाने?
हो त नि,
अनि हामी रोग लाएर मर्ने, किन ठोकेर हिँड्ने छोरा, त्यसरी हुन्छ?
यो नि मर्छ रे, यो नि कहाँ ढल्किन्छ र।
ए यहाँ सुन, अनि यहाँ सुन, अनि उहाँ विश्वमा 70% यी जलचर प्राणीहरू अनि ती तिमी जस्तैले गुका ठाउँमा धोइदिने, फोहोर बनाइदिने दिएर मरेका।
अनि
अर्को कुरा पनि सुन, यहाँ उहाँ माथि डाँडा चाहिँ उहाँ लालीगुराँस पहिले उहाँ फाउन्चैतमा फुल्थ्यो अरे, उहाँ माथि तिमी देख्छौ, तिम्रो आँखाले भेट्टाएको त।
कहाँ यहाँ
हो त नि,
उहाँ चाहिँ अहिले पुछाइ फुलेर भ्यालेन्टाइन लिएर हिँडेको थियो केटाकेटीले।
राम्रो भएछ नि, झन् छिटै फुलेछ नि।
हो नि भने तिमीलाई पो पहुँच छ र भइछ।
योलाई त
ए अनि यो मृगले के खान्छ थाहा छ तिमीलाई?
के खाना भने घाँस खान्छ मेरो घरले, त्यति पनि थाहा छैन र मलाई।
हो, मृगले घाँस खान्छ, त्यो मृगलाई बाघले खान्छ, अनि त्यो बाघ बुढो भएपछि मरेर मल हुन्छ, मल भएपछि रुख बिरुवाले मलको रूपमा लिन्छन्, अनि त्यही रुख बिरुवा अनि मृगले खान्छ, अनि सबै यी वन्यजन्तुको प्राणीहरू एउटा चक्रको रूपमा यसरी घुमिया हुन्छ। अनि एउटा मात्रै भएन भने अनि यहाँ सबै कुरो खन्याङ मन्याङ हुन्छ, बिग्रिन्छ।
अन्त अरू चिज पऱ्यो अँ
अनि त्यो अर्को कुरा पनि के भने त्यो तिम्रो शरीरमा पनि च्याप्टा राम्रो छ भने एउटा 68% पानी हुन्छ एउटा मानिसको शरीरमा।
हो
70 प्रकारभन्दा बढी रोगहरू दूषित पानीकै प्रयोगको कारणले लाग्छ।
हो।
अनि पानी यस्तै गएको ठाउँ ल्याएर धोइदिएपछि अनि हुन्छ त, तिमीले बुझ्न पर्छ होइन, मान्छे मात्रै राम्रो भएर हुन्छ। ओ मिलो मिलो।
बुझेँ कि अध्यक्ष साहब, बुझेँ। यसरी घुम्दो रहेछ, यसरी घुम्दो रहेछ, बुझेँ सबै। ल
अब म सधैँ आम भ्याउन्न है, ए कलर नि होइन कि मान्छे मात्रै राम्रो भएर हुन्छ, म हिँडेँ हतार छ मलाई।
तैँले पनि अघि नै यति राम्रोसँग सम्झाए भए यत्रो लफडा क्यार्न हुन्थ्यो त नि।
ए मैले यसलाई बुहाली बेसी लाएर अरू सम्झाउने राख्ने भएर
त्यसो भनेको होइन कि राम्रो मुखले साइली यस्तो भनेर भनेको त म बुझ्दैन।
तँलाई मैले अस्ति नै नि साइली हिँड है जाम, सरहरूले कति राम्रो राम्रा तालिम देखान्, जाम हिँड सुनम बुझम, पढेकाले मात्रै जान्ने हो र हामी नपढेकाले के कम्ती छौँ र? जाम न भाइ तालिममा गएर सिकिन्छ भनेर कतिचोटि राम्रो मुखले भने सुन एक फेर सम्झी त
भन्थिस् त नि भन्थिस्, उतिखेर अब त्यो होटेलै छोड्न मन नलाउनु त नि, 1 रुपियाँ भयो भने पैसा कमाउनु त्यही छोराले खाला भनेर छोड्न मन लाउँदैन त गइन्तिर।
लिपस्टिक किनौँला भनेर 1 रुपियाँ भयो नि।
त्यो पनि हो, ठिक भनिस्।
यस्तो अझ लाज
अब नकुट्न हो कस्तो हो। ल ल भयो, सबै बुझ्यो। अब नि म हिँड्छु कि तँ तालीमा हिँड, अब जानु कति झगडा बस्दै घाँस काट्न जान खाएको छिटै।
भने।
जान्छु जान्छु, अब जान्छु।
स्याला जिरो कोचिङले गर्दा तलमा बेडा मार्नै पाइएन यार। अब लेखनाथको खरानीतिर जान पर्ला, तातो तातो कालिजको सुप खाएर ऊ माथि डाँडातिर गएर चितुवा मृग मार्न पर्ला जस्तो छ। अनि यही हेम्जाको बाटो हुँदै चाइना पुऱ्याउनु पर्ला। कसो हो बाजे, मृग पाइन्छ पाइन्न?
पाइन्छ पाइन्छ, तिमीलाई नै खाला मृगले फेरि।
मैले खाम्ला जस्तो छैन र मृगलाई। होइन च्याखुरे, च्याखुरे,
हजुर काजी साहब,
अस्ति ल्याएको मृगको छाला कता?
त्यहाँ गोदाममा छ काजी साहब।
त्यसलाई लिएर आइज। अब पोखरा जानुपर्छ लेखनाथमा, त्यहाँ गएर तातो तातो कालिजको सुप खाएर माथि डाँडातिर गएर चितुवा मृग मारेर चाइना पुऱ्याउनु पर्छ।
काजी साहब पनि त्यताका मान्छे बाटा आएनन् छन् नि है। त्यताका मान्छे त अहिले त सबै संरक्षणमा लाखेन काजी साहब। तिनीहरू त अहिले त WWF, वन डिभिजन, ACAP अनि के भुल्टो हरियो वन अनि अर्को एउटा के संस्था पनि भन्छ, माछा पुच्छ्रे विकास संस्था हो क्यारे, सब मिलेर संरक्षणमा लाखान रे गाई साहब। गएर सुन्नु न, हामी त यहाँ नि हामी त्यतै गएर माछा साछा पालेर माछा बेचेर खाने हो।
बाघको बच्चालाई घाँस खुवाउने हुन्छ? लोकल खानेलाई उस्की दे, उस्की खानेलाई ब्रान्डी दे, 2-4 हजारमा त को बिक्दैनन्। जा झोलाले अब पोखरातिर जानुपर्छ।
थर्काएर भन्नुपर्छ।
बुढे।
के गर्ने खरानको बहिनी माटो हुँदो रहेछ, धुलो हुँदो रहेछ। यो पसलमा पनि कहिले काम नसकिने भयो, जति काम गरे पनि त्यो सबै कराई गर्छ। आज चाहिँ के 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 डेढ आँखाले सोल्टीहरूले यति धेरै मेसेज गरेर हेर्नु अलिअलि राम्रै छ होला नि, त्यही भएर पछि लाग्छ होला। फोटो मागेर हैरान गरेछ। हाम्रो साह्रै हान्सी बा त यता पो रहेछ नि त। तपाईँलाई पनि एउटा दुइटा खोजिदिन्छु है कि छ अलरेडी घरमा?
के सोल्टी त पाँचवटा छन् या।
सोल्टी नि। गर्नु त। ल बा, तपाईँको स्माइल मैले अझ नै कहाँबाट देख्थेँ, कस्तो राम्रो छ नि, गर्नु त। नमस्कार गर्नु न अब। ए राम्री मान्छे फोटो खिचिरह। ए तपाईँ नि मैले देखेको सेल्फी। आउनु आउनु, एउटा दुइटा त मैले स्योर पठाइदिएँ
बाबुहरूले खिचेर हेर्नु।
ए म सुनेँ तपाईँ
ए भगवान्, यो केटी त अहिलेसम्म यहीँ बसिरहेको, अहिले त्यो छुच्ची सामनेले थाहा पायो नि दुईजनालाई भुत्तल्छ।
होइन, यहाँ राम्रो राम्रो बा के अरे हाम्रो बाहरू छन्। तेरो पनि तपाईँ खिचिदिन्छ, पस्काउँदै बा, तपाईँ नि साइडमा बस्नु गर्नु।
यो झन् राम्रो कि यो
ओके। साह्रै राम्रो राम्रो बाजुहरू रहेछन् यहाँ। फोटो हेरौँ न, फोटो हेरौँ, कस्तो कस्तो।
होइन, केटीहरू कहाँ मरेछन्? बिहानदेखि एउटा काम गर्छन् गाँठे। यहाँमा 10जना पाहुना आउँछ, तिनीहरूलाई पकाउनु पर्छ। ए हो र, ए हो त रहेछ। ए नकचरीहरू के बसेको यहाँ? मुख चुत्तो पायो। अझ केटा पाइन्छ अझ बुढो बुढासँग। गएर उहाँ खाना पकाएर जा, जा तँ भाँडा माझ गर। काम छैन काज छैन, खालि अरे सेल्फी अरे अझ।
बिहानभरि काम गरेको त हुन्छ, काम गरेको कहिले देख्दैन।
ए अब त मसँग मुख लाग्ने भइस्, मुख लाग्ने भइस् त। अब गएर भाँडा जा जा। लाज छैन अझ, खालि मुख होइन के भएको भनेको के आजकलको केटाकेटीहरू तपाईँहरूको त यस्तै होला नि होइन? ओहो, साह्रै सकिन त मुख भने लाउने छुरा जस्तो काम भनेको गोठाउने के अरे गर्ने? यिनीहरूको तलब काटिदिन्छु, 5000 काटिदिन्छु।
5000 20,000को होला तलब। अब आयो सोमवारी, साँच्चैको बियर आयो ल। बियर पानी रहेछ। अनि यसो मजा गरौँ।
नखानेलाई सिकाउन अरे। ओ पाइलटलाई प्लेन उडाउँछ, त्यो सिके के हुन्छ नि? नखानेलाई सिकाउन अरे। ल दुईजना अमेरिकामा भयो, कुरै काट्या। सिकाउन सबले सिके हुन्न। छोराहरू कोही कोहीका इन्जिनियर भए इन्जिनियर भए हुन्थ्यो। यहाँ सेता कपडा लाएर डाक्टर भएर हान डाक्टर भए हुन्थ्यो। खालि भोला खान सिके हान प्लास्टिक बाटो बाटो फाले मलाई पनि थुक्का।
माथि तल तल
रौसी खाने सबैलाई थुक्क।
सुन है,
राम्रोसँग रौसी खाएर घरमा लुपुक्क सुत्नेलाई चाहिँ हाई हाई, म जस्तो बाटोमा हिँड्नेलाई थुक्का। भ्यालेन्टाइन डे आज 5 दिन भइसक्यो, मेरी लक्ष्मी कता लुकेर बसी। अब आज च्यात्त लाएर लक्ष्मीलाई प्रपोज गरिन्छ।
अनि त्यो पोखरीको डिलमा गइन्छ अनि बसिन्छ। रौसी खाएपछि त गीतै गीत, कति आउँछ कति गीत। ए आमा सचिवलाई यति खानुपर्छ गीत गाउन थाल्छन्, कतै मिठो गीत गाउँछन्। मैले पनि गीत गाइदिन्छु अब। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन। ए आफै, ए आफै, ए आफै, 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 आफै मनमा मनमा त आफै। कोही हाँसेन, कोही हाँसेन। ए लक्ष्मी, साइली दिदी, ए साइली दिदी,
यहीँको साँच्चै
होइन भक्ति किन गराएको मर्ने अरे? ओहो हो हो, हेर यसको पारा के हो यस्तो लिङठिङ लिङठिङ
कता कता हेर्न भ्याइसक्यो र के भएर नि निक्लिन्छ। यो त साइली दिदी, तिमीलाई एउटा कुरा भन्नु, यो सानोमा मेरो आमाले 4 गते रहेछ पोलियो थोपा खुवाउनु पर्ने है।
के हो?
आमाले 5 6 7 गते केन्द्र पुऱ्याइदिन्छ, त्यही भएर पोलियो भएर म हल्ले हल्ले गरेर आएँ।
ए हो त रहेछ नि, यत्रो पोलियो त हातमै रहेछ है। हो रहेछ।
यो त पोलियो हो नि, पोलियो थोपा, यी एक थोपा,
ए जडिया यस्तो जडिया कुरा
अर्को खाए 2 थोपा। यो पुरै कति एमएल, 200 एमएल हो कति एमएल खाएपछि त मान्छे कि त हल्ले हल्ले कि सोझै भयो यस्तरी।
धेरै सोझो भएपछि किन बोलाएको मलाई भन?
साइली अब किन बोलाउँछ र होटेलमा? वर्षाउटे भान्टाङ भुन्टुङ नपाए तिमीलाई I love you भनिदिन्थे। अब आज भोलि त नेपाल सरकारले बाउ बिहा गरेको दर्तै गर्दैन र।
I love you.
अब साइली होटलमा यति यो सित खाने सितन खान आएको नि
ए यति चाहियो?
चाहियो।
पैसा है, पैसा है, एक महिना देखेन पैसा पैसा देखेन।
या पैसाको त कुरै नगर र साइली दिदी, तिम्रो ओठको लिपस्टिक छन्जेली र मेरो खोल्टीमा पैसा यस्तै उस्तै हो, आज नभए भोलि छँदै छैन। के चिन्ता?
कसरी भयो यो र त्यो एउटै?
यो भात खाने बेला राति सुत्ने बेला जान्छ, मेरो पनि रौसी खाने बेला पैसै जान्छ।
यस्तो जडिया कुरा र के फाइदा? किन बोलाएको मलाई भन्?
भने भने तिमीले नेपाली बुझ्दिनौ र
ए यति खाने, यति खान भएन? छैन छैन छैन, तँलाई छैन मेरो लागि। जा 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 घर जा घर जा।
साइली नरिसाउन।
उफ, यो जडिया यत्तिकै जाने होइन मरेको नि। ए लक्ष्मी, लक्ष्मी, एक गिलास लिएर आइज भक्ति मुर्दालाई।
लक्ष्मीको नाम सुनेपछि सबैको मन हरर हुन्छ। लक्ष्मी त यत्तिकै नजिक आएर बसिस् भने त मलाई त्यसै हरर यहाँ भन त बस। एउटा कुरा भन्नु लक्ष्मी, तँलाई मैले भ्यालेन्टाइनमा भेट्न खोजेको थिएँ, काम विशेषले गर्दा पोखरातिर भएँ, अहिले आएको बेलामा दिन्छु है।
त्यही त तल्लो माथि
यति नहेर्न
पैसा दिएको।
ल।
I love you. कति राम्रो, तिम्रो पनि यो फुलको कलर जस्तै गाढा हुन्छ होला न माया।
के भनिसक्दै सक्दैन लक्ष्मी,
बिस्तारै कुरा अनि त्यो सामुनि त आँखै त्यसले थाहा पायो भने मलाई यो होटलबाट निकाल्छ नि। यो कहिलेसम्म हेर्छौ?
त्यो आँखाले निकालेर के भयो र लक्ष्मी, म भित्रै हाल्छु नि तँलाई। अनि त अनि के ल्याइस् त शीतल मलाई खै ले।
ल गुरु, यो खरानी होइन?
हजुर साहब होला हो खरानी हो अरे हो।
यहाँ बसेर
मान्छे त राम्रो राम्रो छन् क्या।
बिहा बेला भएको के अरे सबैलाई राम्रो लाग्यो।
चौरी भित्र पनि भनेको खोज्न तैँले।
मैले खोजेर अनि तिमीलाई के गर्नु?
सोध त दोकानतिर के के पाइन्छ?
तपाईँ यहीँको हो?
अनि के यहाँ बसेपछि यहाँ नभएर के इन्डियाको हुन्छ त?
यो दोकानको तिमी नै हो भनेको।
मेरो होइन, ऊ लक्ष्मीको धनपति मात्रै हो म। साइल दिदीको हो पसल त।
उनी उनी
लक्ष्मी जा त भित्र जा, साइल दिदीलाई पठाइदे। बसौँ न बसौँ, आवश्यक।
काजी।
काजी यस्ता हुन्छन् काजी।
ओइ
काजी यस्ता पो हुँदो रहेछन् काजी। अनि के काजी, यो सिलाउन नसकेर हो कि यस्तै लागेको हो यो?
अस्ति भर्खर चितवनको जङ्गलमा शिकार खेल्न जाँदै थिए, तब बन्दुक लानै बिर्सेछु। शेरसित आम्ना सामना भयो। आम्ना सामना हुँदा शेरले यहाँ दियो।
ए यो शेरले च्यातिएको?
शेरले
अनि ऊ त्यसको चाहिँ केले च्यातिएको नि?
यस्तो
छाउराले छाउराले
छाउरा, शेरको छाउरा।
चितुवाले? ए यो बाघले त्यो चितुवाले हो? यो मेरो हात्तीले।
हात्ती कहिले आएको थियो रे त?
ए आयो आयो, कुनै बेला आयो। सबै पीडित होइन त? बाघको पीडित, चितुवाको पीडित।
जा खाएर
अनि मैले कता कता दिएँ जस्तो लाग्यो नि त उसलाई।
आयो कि भने चाहिँ काम गर्नु दिएन यार, मेसिन चलाउनु भन्ने।
यो मान्छेलाई मैले मेरो ठ्याक्कै को भन्दा बा भनिदेऊ त यो को जस्तो छ?
मासु भुटेको त खोजिएर
ए चोरै रहेछ नि मान्छे त, कस्तो चोरै जस्तो रहेछ अर्काको मुर्ती हेर्छ। अनि आऊ लेडी बेलुका चाहिँ खाँदा रहेछ कि गरिहाले। मान्छेले शीतल कति चाँडै पत्ता लगाउँछ भने थाहा पाएँ मैले। अनि के कता यो मान्छेलाई मैले कहाँ देखेँ भने ठ्याक्कै मेरा ठुला बाको सौतिनी आमाको छोरा जस्तै रहेछ।
के अरे के अरे के जस्तो देखिन्छ?
मेरो ठुला बाको सौतिनी आमाको छोरा जस्तै रहेछ त।
त्यस्तो नातो हुन्छ।
भयो त नि। अरे तपाईँहरू यतै घुम्न आएको?
यतै यतैबाट आएको घुम्न।
ए खै त यो मान्छेलाई चाहिँ कता सेतीको खोदतिर देखे जस्तै लाग्यो मलाई।
ओइ
त्यही माथि त हो।
ए हावा कुरा नगर।
साल दिदी, ओ साल दिदी, बाहिर गेस्ट आएर बसेको छ, रेस्पेक्टै छैन।
ल हेर, यो जडिया त अहिलेसम्म यहीँ मुन्ट्या रहेछ। भाइहरू कहाँदेखि आउनुभयो होला, के लिनुहुन्छ?
हामी बाटैबाट आएको। केही छ खानलाई?
त्यो मान्छेले अघि नै भनेको मैले त बिर्सेँ।
छ नि, सबै थोक छ, के खानुहुन्छ भन्नुहोस् न?
रक्सी के छ?
रक्सी लोकल पनि छ, बियर पनि छ, तुम्बा पनि छ, के खानुहुन्छ?
त्यो त अहिले आउनु पर्छ।
बेला हो।
ओ साल दिदी, तिम्रो भन्टा गुन्डुक बिर्स्यौ र कता जङ्गल आउँदा नि मस्किसिन् भाइ।
लोकल
साल दिदी, योभन्दा त मै हेर्छौँ छु के रे।
अच्छा बाहिर बस्नु, तैँले जडिया छस्। के ल्याइदिनु हजुर?
लोकल ल्याऊ न।
हुन्छ ल, बस्दै गर्नुहोस् है। लक्ष्मी, ए लक्ष्मी, दुई गिलास लिएर आऊ त यहाँ, राम्रोसँग खाऊ है।
क्या हो गाई पारा? तिमी त टोलाउन लाग्यो के रे?
यसो मिलाउनु त मिलिहाल्यो के रे नि।
काजी काजी लक्ष्मी उता जा, तैँले मात्र ल्याउनु पर्छ घरिघरि।
साइली चाहियो साइली।
अनि तपाईँ कस्तो जस्तो कपाल साँच्चीकै गयो?
साँच्चीकैको हो त।
ए कपाल साँच्चीकैको। तिमीलाई व्रतबन्ध गरेनौ? हाम्रो त व्रतबन्ध गर्ने बेला खुइलाइदिन्छ सरलाई, बल्ल पलाएर यत्रो भएको छ नि।
व्रतबन्ध गर्दा खुइलाउँछन् भन्ने मात्र थाहा पाऊ, टुप्पी राख्छन् भन्ने थाहा पाएनौ।
ए
यो सबै टुप्पी हो, पछि ठुलो भएर यत्रो भएको।
कत्रो टुप्पी।
काजी खाँदैनन्, सबै ठुलो।
त्यसै त पुलिस घुमेका छन्,
छन् र
भोट दिने बाले समात्लान् अहिले। बन्दुक देखाउँदै हिँड्दो रहेछ।
बिचरा पड्किन्छ कि पड्किन्छ।
कालिज मार्ने हो यो।
काली जत्रो त नीति भए पनि
कालिज त बहाना हो क्या केटा, मृग मार्ने भनेर आएको खास। मृग चितुवा नि पाइन्छन्।
के त पाइँदैन होला,
सोध त बालाई,
पाइन्छन् र
पाइन्नन् बाबु, पाइन्नन्।
मृग
हाम्रो त वनमा मान्छेहरू जान्छन्, चौकीदारहरू छन्, गयो भने फसाइदेला, नजा हेर।
भएन होइन, पाइन्छ कि पाइन्न? भौतेले लैहाल्छ नि,
पाइन्न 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 पाइन्न।
सरकारी चोर नि हुन्छन्, चिनाइदिनु पर्यो नि।
आउँछन् सरकारी चोर आउँछन्।
अब सरकारी चोर चिनाइदिनु पर्यो नि हामीलाई। अनि
तेरो आफन्त खोइ त नि, आउँदैन नि त अल्छ।
हुँदैन खाँदा त्यस्तो जडिया नि आफन्त हुने
विश्वासिलो मान्छे भनेर दिइहाल्यो के चितुवाको छाला।
आउला के अरे नि, न रातभरि जाँड खाएर बस्छ पैसा दिएपछि।
तेरो इष्टमित्र हुन् के आउँछन्।
मैले त नदिनु त भनेकै हो नि, हुँदैन खाँदा न त
ऊ
ऊ भने है रातभरि खाएर बस्छ होला।
यो धनपति, यो दाँत कुट्न पनि ल्याइछ है।
तिमीले पैसा छ नि हिजोको 4000, त्यसले यत्रो लोकल कुखुरा किने अनि लक्ष्मीलाई आधा पठाइदिए, आधा खाएको खुट्टो मात्र रहेथ्यो, नसो नसो अड्केछ कि दाँता।
अँ
तेरो झोला ला फरिया जस्तो बोका छ, तान्यौ तान्यौ गर्दो रहेछ।
चलाएको त छैन नि,
किन चलाउने के, चलाउनलाई के हो र यो गाडी हो र चलाउने?
भयो कि अब कालिज मार्न जानु पर्यो।
मार्ने उहाँले हिजो देखाइदिएको त 4000 दिएछौ, मारिसी त धेरै देउला नि है।
मारिसी त्यस कति जान्छ भन न पैसा,
ल मार्ने
सुताइदिन्छु म पैसा।
पैसा 10 रुपियाँ बिछ्याइदिएर त्यही माथि सुट भने त होइन।
होइन कति चाहियो भन न मात्र।
ल ल
के गर्न
यता यता चितुवाले मुत्या रहेछ।
चितुवाले यहाँ
अनि चितुवाले यहाँ नमुत्या क्या, त्यसलाई बिस्तारा गरेर मुत्या त। कस्तो मान्छे रहेछ जङ्गल आयो चितुवाले नमुत्या।
धनपति पनि हिँड हिँड,
रिस उठा है यसले मान्छे।
यस्तै छ क्या यो केटो, अब नबुझ्नु छ।
आया
अहिले के हुन्छ तिमीलाई घरिघरि?
काँडा बिजो नि।
मरे मर छिटै
खोइ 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 यता यता।
कैसा कैसा म हानिदिउ
ढङ्ग छ।
हानिदिउँ साँच्चै हो त?
अँ एउटै गुदलिया दर्शन ढुङ्गो हालेर मैले पनि तिनवटा तिनवटा कालिज मारेको छु। ल्याउ
लौ त हेरौँ,
दर्शन ढुङ्गाले
जड्याका गा सुन्नु त। ओइ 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 ओइ,
भनेको त हो के रे,
हातमा चितुवा हल्ला नगर धेरै।
त्यही बसी चौ कहाँ भाग्ने हो? होइन क्या, त्यही
होइन माथिल्लो हाँगा छ।
पाकोलाई मार्ने हो क्या पाकोलाई?
यो पुच्छर मुनि हान्न पर्छ क्या, पुच्छर मुनि।
खोइ पुच्छर कता लुकाएर त कुनै।
अब जिन्दगीभर पछि तार बस। तँलाई लाज लाग्दैन अझै न? तँ जस्तो एकजना खराब व्यक्तिको कारणले सम्पूर्ण संरक्षण कर्मीको बदनाम भएको छ। म जस्तोलाई त यस्तै गर्नुपर्छ अझै।
मलाई के हेरेर जुराउ त्यो चितुवा मात्रै देखाइदिनु त ला।
त्यो देखाएको मात्रै भनेर हुन्छ? अहिले सरकारले बनाएको नयाँ कानुन अनुसार वन्यजन्तु मार्ने, मार्न सहयोग गर्ने र ओसार पसार गर्ने सम्पूर्णलाई बराबर सजाय तोकेको छ। अब यिनीहरूका चाहिँ त पनि अब जेल जान तयार भइयो, सड्ने भइसक्यो त।
अहिले त महिला सङ्घर्ष हुनु पर्यो यो देशमा।
मेरो झोला हो के
यसले झोला के के ल्याएको छन् त पनि हेरौँ त। यसले बन्दुक बोकेर हिँडेको है।
चुप लाग।
यिनीहरू त बाघको छालै बोकेर हिँडेको छन् यार।
मैले मारेको।
पापीहरू।
घर बालेको त होइन नि।
मलाई के थाहा त, यो डुङडुङ त गनाइरहेको थियो मलाई, यो च्याकुरो यस्तो पो बुझाएर मलाई।
रक्सी खान पाएकै थिइस् त यतै बोकेर गर्ने हिँड्नु पर्यो त्यो।
लाल लाउनु तिमीलाई यसरी अहिले त थाहा नै थिएन भन्नलाई। तिमीलाई अहिले यो यस्तो खाले जनावरहरूको छालाहरू ओसार पसार गर्ने अनि मार्ने, मार्न सघाउनेलाई के अरे अहिलेको कानुन अनुसारको नियम थाहा छ तिमीलाई? गर्छ लाजै नमानिकन 5 वर्षदेखि 15 वर्षसम्म जेल, अनि त्यसपछि 50,000देखि 1 लाखसम्मको जरिवाना वा दुवै। तिमीलाई त दुवै हुनपर्छ।
काजी साहबका माथि मुन्छे छन् के नि हुन्न, नडर है।
तेरो मुन्छेले केही नि।
तेरा माथि मुन्छेले केही पनि हेर्दैन। को तेरो माथि मुन्छे बोला
काजी साहब फोन हानिदिनु त।
कहाँ हो, कहाँ माथि हो मुन्छे?
हेर्दो रहेछ।
उहाँ टाढा बस्यो मुन्छे।
यहाँ अहिले युवा क्लबका बहिनीहरू छन्, प्रहरी हुनुहुन्छ, अनि पर्यटन व्यवसायी हुनुहुन्छ, माछापुच्छ्रे विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, म यहाँ आफै वडा अध्यक्ष छु। कहाँ हुन्छ माथि मुन्छेको हुन्छ?
काजी साहब, काजी साहब, म पनि लक्ष्मीको धर्मपत्नी छु यहाँ।
ल हेर्नु न, अब मान्छेहरू बाहिरबाट आउँदाखेरि गाउँमा को कस्ता हुन् भनेर अनुहार हेरेर थाहा नहुने होइन। गाउँमा कस्ता मान्छे आउँछन्, कहाँ जान्छन्, के गर्छन्, अब यो बारेमा चनाखो हुन एकदमै आवश्यक छ। हेर्नु, अब तराईतिर जिरो कोचिङ भएछ सुन्ने के त चोरी शिकार, त्यो सुन्ने भएर त्यस्ता दुसाधहरू यहाँ बसेर चाहिँ अब यस्तालाई हाम्रो गाउँका सोझा सोझा मान्छे पक्रेर त्यो शिकारहरू गर्छन्। त्यही भएर कोही पनि नयाँ मान्छेहरू आउँदाखेरि गाउँमा कहाँदेखि आउनुभएको, के का लागि आउनुभएको, के गर्नुहुन्छ होइन, तर कहाँ जान्छन्, के गर्छन्, यसबारेमा पनि निगरानी राख्न एकदमै आवश्यक छ। हेर्नुहोस्, अब हाम्रो वनजन्तुहरू, वन जङ्गलहरू सबै मार्छ अन्त अनि हाम्रो व्यवसाय क्यारेर सञ्चालन हुन्छ, क्यार्न आउँछन् पर्यटकहरू होइन त। त्यसैले
दिदी, मलाई पनि एउटा कुरो भन्न मन लाग्यो।
के कुरो भन्न मन लाग्छ अब?
म जस्तो एउटा जडियाले गर्दा हाम्रो यो त फाटे बाघ चितुवा जस्तो जनावर मिलेर मार्दो रहेछ। मलाई थाहै भएन लक्ष्मी, यो त मान्छेले मलाई फसाउन पो लगाएर रहेछ। कालिजकै मूल्य 2500मा पाउँदो रहेछ, मलाई 4-4 हजार दियो, थाहै भएन।
समात्ने भनेको नै त्यस्ता तस्करीहरूले सोझा मान्छे हो।
अनि लक्ष्मी मलाई माफ गरे, तँसित बिहा गरेर घोर्लो छोरो पारेर बसौँला भनेको थिएँ। अब त म कानुनको फन्दामा परेँ। कानुन पनि कति ठुलो, कम्तीमा 10 लाखसम्म जरिवाना रे। यो त ओसार पसार गर्ने, बोक्ने, मार्न सहयोग गर्ने, घरमा बस्न दिने, त्यसलाई एक कप चिया खान दिने, सबैलाई कानुन लाग्छ। 10 लाख अब मैले कहाँ गएर ल्याएर दिनु? अनि 15 वर्ष बुढी यार लक्ष्मी, म त दारी जुवा अलिअलि खैरा भएको थियो, सबै सेतै हुने भए।
ल सबैजनाले सबै कुरा बुझ्यो होइन? वन, वन्यजन्तु र वनस्पति यी हाम्रो साझा सम्पत्ति। ल सबैजनाले एउटै आवाजमा भन्नुहोस् त, वन, वन्यजन्तु र वनस्पति यी हाम्रा साझा सम्पत्ति।
यी हाम्रा साझा सम्पत्ति, वन नेपालको धन।
हरियो वन नेपालको धन।
हस्, धन्यवाद। धन्यवाद यहाँहरू सम्पूर्णमा।
बाला हानिदिउँ क्या हो?
माछापुच्छ्रे विकास सङ्घको आयोजनामा हामी चितवनदेखिका कलाकारहरू आएर, केही भाइ बहिनीहरू पोखराका भाइहरू पनि मिलेर हामी तपाईँहरूको माझमा आयौँ। उहाँहरूको एकै कललाई सहर्ष स्वीकार गरी यति धेरै गाउँलेहरू, यति धेरै आमा बुवा हजुरमुवा सबै चाहिँ जम्मा हुनुभयो र हामीलाई यो मञ्च दिनुभयो। पक्कैमा पनि अब हामीले अरूलाई दोष दिनुभन्दा हामीले नै आफ्नो छातीमाथि हात राखेर एकचोटि कसम खानुपर्छ। के कसम खानुपर्छ भने अब हाम्रो यो प्रकृतिलाई हामीले सफा बनाउन सकेनौँ भने, अब हामीले चाहिँ हाम्रा पानीको मुहानहरूलाई सफा गर्न सकेनौँ भने, अब हामीले यी बिरुवाहरूलाई जोगाउन सकेनौँ भने अब हाम्रो अस्तित्व पनि रहनेवाला छैन। हामीले संरक्षण गर्दै गर्दा के पाउँछौँ भनेर चाहिँ प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूले एक दिन बिरामी हुँदाखेरि भेन्टिलेटरमा बस्दा 7,000 तिर्नुपर्छ। यो प्रकृतिलाई हावा खाए बापत प्रत्येक दिन 7,000 तिर्न पर्यो भने तपाईँले कहिले तिर्ने होला सोच्नुहोस् त। विदेशीहरूले हामीलाई त्यसै पैसा दिएका छैनन्, हाम्रो नेपाललाई त्यसै पैसा दिएका छैनन् उनीहरूले। यदि हामी नेपालीले यो जङ्गल मास्दिने हो भने तिनीहरूले एक पैसा दिनेवाला छैनन्। हाम्रा बाल बच्चा, हाम्रा भाइ बहिनीहरूलाई चाहिँ विदेशमा पढ्नलाई उनीहरूले छात्रवृत्ति दिने छैनन्। यो कुरा लेखेर राख्नुहोस्, यो कुरा बुझेर राख्नुहोस्। हाम्रा भाइ बहिनीहरू अहिले संसारमा हामी एउटै कुरामा नयाँ अगाडि बढेका छौँ। के कुरा भने त्यो कुरा भनेको हामीले प्रकृति जोगाएका छौँ। प्रकृति जोगाउनेमा नेपालीहरू फर्स्ट भएको छ। तपाईँहरूलाई बाघ पाउने 18वटा देशहरूमध्येमा क्याट्स भन्ने छ, एउटा क्याट्स अभिसन्धि भन्ने छ। बाघ पाउने अभिसन्धिमा सबभन्दा बढी बाघ हामीले संरक्षण गरे बापत संसारमा हामी प्रथम भएका थियौँ। अनि गैँडा जोगाउने केसमा अफ्रिकामा 3200 गैँडा मरेको थियो। एक वर्षमा 3200 गैँडा मारिएको थियो। इन्डियामा 734वटा गैँडा मर्दै गर्दाखेरि नेपालमा एउटा पनि गैँडा मार्न दिएको थिएन। त्यो सबै भनेको यसै नै तपाईँहरू जस्तै दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, युवा क्लबहरू, त्यहाँको मध्यवर्ती उपभोक्ता समिति, तपाईँहरू वन समिति भने जस्तै त्यहाँको मध्यवर्ती उपभोक्ता समिति, त्यहाँको भजन समिति, त्यहाँको आमा समूह, त्यहाँको क्लब, त्यहाँको स्कुल अनि संरक्षणमा लाग्ने सबै स्टेक होल्डर र हामी जस्तो युवाहरू लागेर हो। यदि हामी पनि नलाग्ने र कोही सङ्घ संस्थाहरूले पनि सहयोग नगर्ने हो भने त्यो जिरो पोचिङ इयर बनाउन सफल भइन्थेन। त्यहाँको गैँडालाई हामी जिरो चाहिँ मार्न नदिने अवस्था बनाउन सकिन्थेन। अब त्यसै गरी तपाईँहरूले पनि यहाँ लाग्नुभयो भने, तपाईँहरू पनि जुट्नुभयो भने यो भनेको के हो भने यो सेतीपारीको खोजमा हामी आउनुपर्ने आवश्यकै थिएन।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।